ज्ञानेन्द्र शाहीको त मुन्डी मरोड दिन्छौँ अब हामी। जसरी यसले गाली गर्छ नि सिंहदरबारभित्र पसेर, त्यसरी यसलाई अब सुन्नु, सिंहदरबार यसलाई किन मैले सम्बोधन गर्ने यो भिजिलान्तेलाई?
होइन, भनेर नबोल्नुहोस्, सम्बोधन गर्नुहोस्, त नबोल्नुहोस्, होइन त नबोल्नुहोस्।
हाम्रो देशको प्रधानमन्त्रीलाई आतङ्कवादी भन्दा त साँच्चीकै आतङ्कवादी हो कि क्या हो भनेर हामी पनि प्रधानमन्त्रीलाई ठोक्न थालिरहेथ्यौँ यार। यसले यत्रो अराजकता मचाउने हो? हामी जनताले के सोध्छ? एउटा माननीयले सिंहदरबारभित्र त्यो बोल्ला भन्नु त ल, एउटा माननीय जस्तो कुर्सीमा बसेपछि अलिक भद्र भलाद्मी हुनुपर्छ नि त, हो कि होइन?
ठिक छ
व्यवस्था चेन्ज गर्छु भन्छ, यसको बाउले ल्याएको व्यवस्था हो?
रविजी, सुन्नु न, तपाईँ
यसलाई भिजिलान्ते हो ज्ञानेन्द्र शाही।
राजनीतिक
सुन्नु, यस ज्ञानेन्द्र शाहीको सल्लाहकारले मलाई फोन गरेर कारवाही गर्छु भन्नु, खोया गर भनिदिएको मैले, बार बार फोन आइराखेको छ।
काट्ने कुरा होला,
रवि रत्न चुडाल मजाक हो?
कानुन मान्नु पर्ला नि। रवि चुडालले कानुन मान्नु पर्दैन?
सुन्नु, रवि रत्न चुडाल मजाक, कानुन यसले मान्नु पर्यो। माननीय भएर भित्र पसेपछि कतिवटा कुरा यसका काण्ड हेर्नु। इन्डियाको आर्मीको चाहिँ तपाईँको हतियारका काम गर्छु भन्छ यो बौला। यसको पहिला चाहियो पासपोर्ट, अब यसको सर्टिफिकेट चाहियो, यसको सर्टिफिकेट चाहियो।
कानुनका आधारले काम गर्न पाइयो, जब गर्नुभएको भने
सुन्नु, यो कति क्लास पढेको छ यो बौलाको सर्टिफिकेट अब नेपाली जनतालाई चाहियो।
के चाहियो जनतालाई?
मुनियर मिडिया, यसले कति पढेको छ?
के चाहियो?
यो त पुरा ठुल्ठुलो कुरा गर्छ। इन्डियाको सेनाको अफिसमा काम गर्ने यो ला सुन्नु, ला सदुवा जङ्गली लसन सुनाखरी बेचेर बस्थ्यो त्यो इन्डियामा यो, बुझ्नुभयो?
होइन, हामी व्यक्तिगत विषयवस्तुमा नजाउँ, होला एक ठाउँमा छ। सुन्नु न, अब यो विषयमा कि उहाँको विषयवस्तुमा
राउटे ठुला कुरा गरेर हुन्छ हामीसँग। यहाँ हेर्नु, यहाँ ज्ञानेन्द्र शाहीले मकाउमा भेटेका ठगी र हुन्डीका नाइके कुँवर यसरी परे सिआइबीको फन्दामा।
के आएको छ?
के यो मजाक हो? ए यहाँ हाल, यहाँ हेर, यो हेर, यहाँ के छ यहाँ?
पासपोर्ट बनाइदिएको छ।
यो के मैले लेखेको रवि चुडालले? यसलाई नेता मान्ने भिजिलान्ते? ल ठिक छ, हाम्रा पुराना नेतालाई त यसले गाली गरेर फटाथे, यो नयाँ नेता भएर यो राजालाई राजावादी हेर आतङ्कवादी।
एउटा
राजा महेन्द्रलाई पनि यिनले मारे, राजा वीरेन्द्रलाई पनि यिनले मारे ढोङ्गीले, र राजा ज्ञानेन्द्रको सम्पत्तिमाथि लालची लोभ देखाएर राजा ज्ञानेन्द्रको पनि सम्पत्ति धुतेर खाने ज्ञानेन्द्र शाही हो राउटे, बुझ्नुभयो?
सुन्नु न, अब यो
व्यक्तिको कुरा म त अब सिंहदरबारमा पास बनाउने हो। ज्ञानेन्द्र शाही जहाँ जतिखेर जहाँ हुन्छ पछि पछि गर्ने हो, यसको कुर्सीमा म बस्ने हो।
ए
सुन्नु यता फेरि ज्ञानेन्द्र शाही राउटेलाई छ नि, सुन्नु न, यो जङ्गलमा आएर बोल्ने होइन।
अब एउटा ठिक छ, तपाईँको
अब सिंहदरबारको गेटमा बसेर यसरी सोध्ने हो राउटेलाई मैले, राउटे पहिला एसएलसी पढेको सर्टिफिकेट देखा भन्ने हो राउटेलाई।
यो देशका राजनीतिक घटनाक्रमसँगै केही कुराहरू होलान्, तपाईँसँग पनि जोडिएछ होइन?
कुरा गर्नुहुन्छ तपाईँहरू, होला होइन त पुराना नेता खराब भयो भनेर सुन्नु न, सुन्नु, मैले गरेँ कि राउटेले गरो?
तर तपाईँले त्यसरी काउन्टर गर्नुभयो भने त
अरूलाई आतङ्कवादी ठगी ओलीको स्विच ब्याङ्कमा अथा पैसा बिचरा, यो पाप हो। ओलीजीको सम्पत्ति देखाइदिनु त कति छ?
कङ्गोमा कहाँ टेलिकममा के लगानी
ल यिनैले बोलेका, हामी त हो भन्थ्यौँ क्या, प्रचण्डको यति छ भन्छ। साँच्चीकै ज्ञानेन्द्र शाहीले सही बोलेको किन? अनि मिडियामा आएर हामी गाली गर्थ्यौँ बिचरा प्रधानमन्त्री।
होइन? एउटा
हाम्रो देशका प्रधानमन्त्रीहरू त नि एकदम मान रहेछन् दाजुभाइ, लुटेरा त यी रहेछन् हुन्, हेर्नु
अहिलेसम्म होइन, 15 प्रधानमन्त्रीहरू सबै सहीका सही।
सबै सही रहेछन्। यी यस्ताले खाँदा रहेछन् प्रधानमन्त्रीहरूको जागिर, यिनले गर्दा रहेछन् प्रधानमन्त्रीहरूलाई बेजत। मेरा दाजुभाइहरू आज आएर हामी बुझ्ने भयौँ क्या, किनभने नि
तपाईँहरू शिक्षित हुनु भने समाज शिक्षित हुन्छ, तपाईँहरू त एउटा समाजको प्रतिनिधित्व गर्ने व्यक्ति हो।
त्यही शिक्षित भयौँ र त अहिले समाजलाई बुझाउँदैछौँ त।
तर सही र सकारात्मक विषय
आज कोठी सुन्नु न, आज कोठी होम लगाइयो नि ज्ञानेन्द्र शाही र
सबै कुरा बाहिर आइरहेछन् भने अब सडकमा फेरि यी प्रतिपक्ष दलहरू सडकमा आउने, संविधानको खिलाफमा यी ठुला दलहरू अथवा सरकारमा अहिले गठबन्धन गरिरहेका दलहरूले संविधान संशोधन गर्ने भन्ने कुरा छ। यसले गर्दाखेरि भोलि फेरि सीमाङ्कित ती समुदायहरू, ती चाहिँ समानुपातिक समुदायहरू जति चाहिँ आएका छन् अहिले चाहिँ सरकारमा, योभन्दा अगाडिका प्रतिपक्ष सरकारहरूमा सामेल भएका यिनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ वञ्चित गरिँदैछ राज्य सुविधाबाट। त्यो कारणले गर्दाखेरि यो स्थानीय तहदेखि प्रदेश तह हुँदै तपाईँको सङ्घीय तहसम्म चाहिँ सङ्घीय राजधानीसम्मको जुन संरचना छ त्यसलाई संशोधन गरेर अगाडि लैजाने भन्ने चाहिँ यो पार्टीको एजेन्डापछि यी प्रतिपक्षले निकै रुष्ट छन्। यसले गर्दाखेरि भोलि केही कतै फेरि ती आदिवासी जनजातिहरू फेरि उग्र रूपमा चाहिँ सडकमा आयो भने त अवस्था नाजुक हुन्छ भन्छन् फेरि आदिवासीहरूले। के हो यो?
होइन यस्तो हुन्छ, आदिवासी र मुख्यवासी कोही छैन होइन। हामी तपाईँले के बुझ्नुपर्छ भने ओलीजीले जब प्रधानमन्त्री हुने बित्तिकै एउटा मात्रै पुरानो मुखुडा आयो, ए नयाँ पुरानो मुखुडा आयो हाम्रो जुन अर्थमन्त्री, सुन्नु है यता, अरू बाँकी सब नयाँ मन्त्री ल्याउनु भएको छ 7 जना, काङ्ग्रेसबाट 9 जना। के भन्नुभएको छ भने मेरो स्पिडको नेता चाहियो अब, र उहाँले केही कटौती पनि गर्नुहुँदैछ। अब हामीले भन्नुपर्दा प्रतिपक्षमा भनेको त एउटा जुन यो पद्मसुन्दर लावतीको पालादेखि रोटी सेकेर खाने पार्टी जुन राजाको नाम बेचेर खान्छ, हामीले त्यसलाई प्रतिपक्ष भन्न मिल्छ। उनीहरू जहिले पनि आइराखेका छन्, रोटी सेकेका छन्, गणतन्त्रमै प्रधानमन्त्री बनाउँछन्, गणतन्त्रको नि खेदो गर्छन्, लोकतन्त्रकै खेदो गर्छन् नि त होइन। बाँकी अब भनेको आलोचना गर्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ भने
त्यति मात्रै होइन रविजी, अहिले कुरा के छ भने देशमा ठुला ठुला काम
अब एउटा दुर्गे पर्सै छ, अब ऊ पनि साइलेन्ट भइसक्यो, उसलाई पनि सिआइबी लागिरहेछ। 11वटा ब्याङ्क चाहिँ अर्थ मन्त्रालयमा आइसकेका छन् र गभर्नरसँग स्पष्टीकरण हुँदैछ। अब 1 करोडको सम्पत्ति देखाएर अरबौँ रुपियाँ लिएको छ, त्यो पनि ब्याङ्कहरूले स्पष्टीकरणहरू दिँदैछन्।
होइन, अलिकति यो सरकार विषयमा कुराकानी गरौँ, त्यसपछि केही माननीय व्यक्तिहरू छ, त्यसपछि लिएर दुर्गा प्रसाई विषयमा बोलौँला।
उसँग पनि लाग्नुपर्छ हामीले, किन राज्यको पैसा लगेको छ। माननीय भनेको को छ? अब ज्ञानेन्द्र शाही छ होइन।
अब त्यो एउटा कुरा के छ, नेपाली जनताहरूले केही अभियन्ताहरूले भनिरहेका, सुन्नु न, नेपाली जनताले र केही अभियन्ताहरूले अहिले के भनिरहेका छन्, हिजो 2046 सालदेखि अहिलेसम्म यो 35 वर्षको फेरिफेरीमा धेरै भ्रष्टाचारका काण्डहरू भए।
अब प्रचण्डले आउन मिल्दैन रोडमा हेर्नु।
एउटा भ्रष्टाचारको काण्ड छोप्नलाई एउटा सरकारमा आउँछ, अर्को पछि अर्को आउँछ, तर यिनीले कसैले कसैलाई कारवाही गर्न सक्दैनन्, कसैले कसैलाई जेल हाल्न पनि सक्दैनन्। यो जनतालाई भुलाउने खेल मात्रै हो भनिरहेछन्।
होइन होइन, जनतालाई भुला, होइन होइन, जनतालाई भुलाएको छैन,
साँच्चीकै अहिले राजनेता भनेका देश र जनताको मन जितेका यो केपी शर्मा अहिलेको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ होइन, श्रद्धेय केपी शर्माले चाहिँ अहिले यी आफ्नो गठबन्धनभन्दा बाहिरका दलका यदि कुनै करतुत छन्, सहकारी कुनै केही अरू विषयहरू काण्डहरू छन्, ठाउँको ठाउँ समातेर जेल हाल्ने परिस्थिति आउँछ कि आउँदैन?
होइन आउँदैछ त, सबैको आउँदैछ त, वर्षमान पुनहरूको सबैको फाइल रेडी हुँदैछ। जुन रविजीले भुटानी शरणार्थीको काण्ड खोल्नु भएको छ त्यो पनि सुरु हुँदैछ, गिरिबन्धुको पनि हुँदैछ। ओलीजीले त के भनेको छ, नयाँ तरिकाले अब हामीले पनि केही राजनीति गर्नुपर्छ। र तपाईँले एउटा सोध्दै कुरा गर्दा जनताको कुरा गर्नुभयो भने नेपाली जनता त कसम आज म पशुपतिनाथको शिरमा बसेर बोलेको छु, भेडा हुन्, नेता सबै ठिक हुन्।
भेडा भन्न मिल्दैन, भेडा भन्न मिल्दैन।
नेपाल होइन, सुन्नु यता, नेपाली जनता जस्ता अपराधी यो धरतीमा नासा पागल भएको छ अरे क्या त नेता।
त्यो त्यही नेपाली जनताको भोट लिएर नेता मन्त्री सरकार चल्छ, त्यस्तो त
सुन्नु त किन सराप्नु त, किन सराप्नु त, सराप्नु किन? हिजो 2 महिना अगाडि इलामेमा भोट भयो, सुन्नु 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 न सुन्नु, इलाममा चुनाव भयो नि, तिनै ओलीजीलाई नै भोट दिए त।
त उनीहरूले भोट दिएर पठाउने बेला त संस्कृति हुँदैन नि।
यसमा के भन्न चाहनुहुन्छ तपाईँ? त ओलीजी त ठिक रहेछ नि त, अनि किन गाली गर्नु?
एउटा त्यहाँको चाहिँ इलामको जो त्यहाँका उठाउनु पर्ने कुराहरू छ हिजोका, त्यो कुराहरूलाई उठाउनका लागि त्यहाँका मागहरू सम्बोधन गर्नका लागि आए सुवाङ, तर सुवाङले ल्याएका एजेन्डामा पनि संसदमा रेकर्ड हुन नसक्ने अवस्था छ।
हजुर, त पहिचान सुन्नु न, सुन्नु न, पहिचानको कत्रो आन्दोलन थियो, कत्रो आन्दोलन थियो झापामा पहिचानको इलाममा, तपाईँ आफै भन्नु त। यत्रो आन्दोलन अब ओलीलाई छिर्न दिन्नौ भने महेश बस्नेतका गाडी फुटाइए, ओलीजीलाई झापा छिर्न दिएनन्, इलाम मासतिर चढ्न दिएनन्, सुभाष नेमाङ मरिसक्नु भएको थियो भने त्यही ठाउँबाट ओलीजीलाई त सुवाङलाई त भोट दिए नि त। यो चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
आफ्नो सम्प्रदायको मान्छे भनेर दिए, युवा हो भनेर दिए।
त पहिचानको मुद्दा किन उठाउनु त?
अब पक्कै पनि इलामको पहिचानका कुरा छन्, इलाममा संस्कृतिका कुरा छन्, इलाममा हरेक कुरा छन्, त्यो मागको सम्बोधन गर्न लागि आयो नि त।
प्रदेशको मुद्दा आएको थियो, होइन होइन, किराँत सुन्नु न, होइन होइन, किराँत प्रदेश बनाउनु पर्छ, लिम्बुवाङ तातेका थिए, राईहरू सबै तातिएका थिए नि त, ओलीलाई त छोड्दै नछोड्ने भनेका थिए। यी सम्पूर्ण कुरा हामीले लिँदै जाँदाखेरि जुन 7 प्रदेशमा बसेका मुख्यमन्त्री त निधारा बसे नि त 2-3 वर्ष त, यिनले केही विकास गरेको त देखाएनन्। यो देश चलेको त 3 तहले हुन्छ नि त, स्थानीय, प्रदेश र केन्द्रीय। भने देश चल्छ कसको मातहतमा भन्दा स्थानीयको मातहतमा। केन्द्रीयले के गर्छ? स्थानीयलाई सपोर्ट गर्छ। भने राज्यले के गर्छ भने त्यो काम देखाउँछ।
तर बिचको तहको काम देखिएन होइन।
के देखियो त? खोइ मुख्यमन्त्रीहरू कसको को तपाईँलाई थाहा छ? 7वटा प्रदेशका मुख्यमन्त्रीको नाम थाहा छ तपाईँलाई?
तर अहिले भाग बन्दामै मुख्यमन्त्रीहरू चाहिँ अल्मलिएको भन्ने कुराहरू आउँदाखेरि यो सरकारलाई सङ्कट त पर्ने।
हो, ओलीजीले यही कुरा निकाल्नु भयो। होइन होइन होइन, केही 84सम्मको सरकार हो, ओलीजीलाई केही कहीँबाट टर्चर छैन। ओलीजीले प्रधानमन्त्री भएको दिन शपथ खाइसके पछाडि के भन्नुभएको छ भने कृषिमा अब धेरै ध्यान दिनुपर्छ, हाम्रो कच्चा पदार्थ इन्डियातिर जान्छ, तपाईँको 4 रुपियाँको बत्ती इन्डियामा गएर 24 रुपियाँ भएर आउँछ। यो कुरा पनि ओलीजीले निकाल्नु भएको छ। हामीले जस्तो तपाईँले मलाई सम्मान गर्नु पर्यो भने फुल र खादाले गर्छ, त्यो फुल र खाता पनि इन्डिया र चाइनाबाट आउँछ भने त्यसमा पनि हामी आत्मनिर्भर बन्न सकेका छैनौँ भने अब नेपाली जनता र तपाईँ हामीले के बुझ्नुपर्छ भने स्थानीय तह अब हामी घरबाटै सुरु गर्नुपर्छ र ओलीजीले त्यही नै भन्नुभएको छ।
तपाईँको यति राम्रो एउटा धारणा छ, विचार छ होइन, तपाईँको नातेदार पनि हुनुहुन्छ, यो देशको अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ, देश र जनता र धेरै सङ्गठनले, धेरै सङ्गठन, ठुलो सङ्गठनको एउटा प्रतिनिधित्व गरेको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
तपाईँले डाइरेक्ट भेटेर यस्तो सल्लाह दिन सक्नुहुन्न?
होइन, हामीले मेरा बाबुबाजेले त दिएको छ ओलीजीलाई, ओलीजीलाई त मेरा बाबुबाजेले दिएको छ, हामीले दिएको छ।
तर जनताको पनि सुन्नु पर्छ नि उहाँले,
होइन, यस्तो नि जनताको नसुन्नु भएको भए 79 सिट कसरी हुन्थ्यो त? तपाईँ मलाई यो भन्नु क्या। त्यही भएर म के भन्छु भने हजुर
होइन? पहिला जे भयो भयो, अहिले सरकार गठबन्धन गरेर आएपछि अब त पक्कै पनि सरकारका काम कारबाहीहरू द्रुत गतिमा जानु पर्यो, फाइलहरू पनि खोल्नु पर्यो।
हुन्छ तपाईँको सुन्नु सुन्नु अहिले हुन्छ, किन सुन्नु, एकदम एकदम तपाईँ 100% खुल्छ तपाईँको। यहाँ सुन्नु फाइल, म तपाईँलाई के भन्छु, जुन यो फाइनेन्स काण्ड छ यसको क्लियर हुनेवाला छ। सुन्नु, भुटानी शरणार्थीको पनि फाइल खुल्छ, फेरि म कहिले झुट बोल्दैन, तपाईँको अर्को गिरिबन्धुको पनि खुल्छ। अब हिजोसम्म काङ्ग्रेस र माओवादी सरकार हुँदाखेरि ओलीजीले के, ओलीजी मोहन बस्नु भनेको केही गडबड हुनु हो।
अब फाइल खोल्छ,
जब सूर्यबहादुर थापा मोहन बस्थे नि, केही न केही उथल पुथल गर्नुहुन्थ्यो। गिरिजा बाबु मोहन बस्दा प्रचण्डलाई सिध्याइदिनु भयो भने ओलीजी मोहन बस्नु भनेको नेपाली जनतालाई केही सुरक्षा मिल्नु हो। तपाईँ एउटा कुरा भन्नु न, काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै सेयर बजार माथि चढो,
माथि चढ्यो त्यो त हो, तर त्यो पुँजी अर्थतन्त्रमा एउटा चाहिँ नियन्त्रण बिनाको चढ्यो, यसमा समस्या छ।
यो बुझ्नु होला तपाईँले। गभर्नर कसको छ
राष्ट्र ब्याङ्कले यसलाई रुलिङ गर्न नसकेर यो लुई लुई बढेको छ।
त? साना पार्टी चाहिँ प्रधानमन्त्री भइदिएपछि ठुला पार्टी बाहिर बसेपछि देशको अर्थतन्त्र डमाडोल हुँदैन। श्रीलङ्काको र तपाईँको बङ्गलादेशको हालत देखेर
ब्रोकरले र तपाईँको चाहिँ यो सेयर के भन्छ यो नेप्से, धितोपत्र बोर्ड र नेप्सेले यसलाई कन्ट्रोल गर्न नसकेर यो बढिरहेछ।
अनि कसरी कन्ट्रोल गर्न सक्छ 31 सिटको पार्टी प्रधानमन्त्री भएपछि?
यो यदि रुल्समा ल्याउने हो र यसलाई सिस्टममा ल्याउने हो भने त यो अहिलेको यो सेयर मार्केट त सर्लक्कै झर्ने अवस्था छ।
आउँदैछ। सुन्नु, हाम्रो नेपालीको चाडपर्वहरू पनि नजिकै छ। एउटा सिन्दुर पनि इन्डियाबाट आउँछ, एउटा फुल पनि इन्डियाबाट आउँछ, हातमा लाउने चुरा हेर्नु इन्डियाले कति कमायो होला यो चुराहरू बेचेर, मेहन्दी बेचेर भने हामी तपाईँले के भन्नु, नेतालाई मात्रै गाली गर्नु हुँदैन, कतिपय कुरा हामीले पनि चेतना ल्याउनुपर्छ।
गाली गर्छन् पर्छ
किनभने हामी 5-5 वर्षमा भोट आउँदाखेरि यिनैलाई दिन्छौँ भने यिनैलाई गाली गर्नु हुँदैन कि हामी भोट चेन्ज गरौँ, कि हामी भोटै बहिष्कार गरौँ, होइन। त्यो हिसाबले गर्दा प्रचण्डले पनि हामीलाई यही आशा देखाएर ल्याएको थियो नि त, एउटा कार्यकारी जी प्रधानमन्त्री जनताको बनाऊ भनेर ल्याएको थियो। आज 22 वर्षसम्म उहाँले चलाउनु भयो, 3 चोटि प्रधानमन्त्री हुनुभयो, आफ्नी छोरीलाई सल्लाहकार राख्नुभयो, सचिव राख्नुभयो, नाति नातिना बनाउनु भयो भने
होइन। प्रधानमन्त्रीकै कुरा गर्ने हो भने यो केपी शर्मा पनि अहिले चारौँ पटक प्रधानमन्त्री हुनुभयो।
अब 5 चोटि पनि उहीँ हुने हो।
योभन्दा अगाडिका 3 पटकका त परिणाम मूल्याङ्कन गर्छ कि जनताले?
5 चोटि पनि सुन्नु सुन्नु, 5 चोटि पनि यो 84 पछाडि 89सम्म पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँ ठोकुवा गर्नुहुन्छ, पशुपतिको छेउमा हुनुहुन्छ,
ठोकुवा होइन, सुन्नु, म छु र विकास हेर्नु होला तपाईँ कसरी हुन्छ। अब हेर्नु न तपाईँ, पैसाको खोलो बग्नेवाला छ यो चोटि।
विकास हुन्छ, हुन्छ विकास
किनभने आर्जु देउवालाई परराष्ट्रिय मन्त्री किन बनाइयो थाहा छ तपाईँलाई?
खोलिदिनु त
खास गर्दा संविधानमा त शेरबहादुर देउपा प्रधानमन्त्री हुनुपर्ने हो नि त।
हुनुपर्ने।
गुड, त प्रधानमन्त्री ओलीजी कसरी हुनुभएको छ भने कसैको औकात थिएन क्या यो चोटि प्रधानमन्त्रीको कुर्सीमा बोक्न। धेरै खतरनाक नीति बोकेर आउनुभएको छ।
अहिले
तपाईँ बुझ्नु होला यो कुरा, किनभने मिसन 84 छैन।
जनताले कहिले महसुस गर्ने छ त? राहत महसुस के
सुन्नु न, रविले मिसन 84 भन्थे,
आर्थिक सङ्कट पर्यो, गाउँमा पैसै छैन।
सुन्नु न, पैसा सुन्नु न, यता आर्थिक सङ्कट कसैलाई परेको छैन क्या। मैले तपाईँलाई के भन्दैछु भने जुन ओलीजीको अहिलेको यो मजाक तरिकाले आउनुभएको छैन क्या ओलीजी। ओलीजी आउनु किन शेरबहादुर पनि त हुन सक्थे नि, हुँदैन थियो त। त आर्जुलाई परराष्ट्रिय मन्त्री बनाइएको छ, ओलीजीले किन बनाउनु? बोल्न आउँदैन आर्जु देउबालाई भने किन बनाउनु भएको भने यो देशको ढिकुटी त उनीहरूसँगै छ, अब बाहिर निकाल्नु पर्यो नि त पैसा। त ओलीजीदेखि बाहेक कसैले पनि सक्दैन, बुझ्नु पनि। र ओलीजी भनेको त एउटा कुरा विचार गर्नु कि नरेन्द्र मोदीको बाउको लेभलको मान्छे हो ओलीजी भनेको राजनीतिकमा, र उहाँको कुटनीतिक बडा डेन्जर छ।
होइन होइन, तपाईँलाई एउटा कुरो भन्छु है, योभन्दा पहिलो पटक तेस्रो प्रधानमन्त्री हुने बेला उहाँले एउटा चुचे नक्साको विषय ल्याउनु भयो।
चुचे नक्सामा के भनिदिनु भएको थियो? हजुर, के भन्नुभएको थियो भन्नु?
अब अहिले चुचे नक्साको अब छिनो फानो त गर्नुपर्ने उहाँको काममा आयो
त्यो त कुरा प्रधानमन्त्री भएपछि पनि निकालिसक्नुभयो ओलीजीले। तपाईँहरू मिडिया दाजुभाइहरू पहिला समाचार हेर्नुहोस्। ओलीजीले यो चुचे नक्साको कुरा निकाल्नुभयो, प्रचण्ड प्रधानमन्त्री के हेरेर बसिरहेछौ, अब हेर हामी चमत्कार बनाइदिन्छौँ भन्नुभयो। किनभने मोदीको झुकाउ छ नेपालमा यसपालि। किन छ भन्नुहुन्छ भने प्रचण्डै आउँदा थोरै न मोदी झुक्छ, ओलीजी आउँदा पो मोदी झुक्छ त। ओलीजीले यसरी कुर्सीमा बसेर के भन्नुभएको थियो भने चुचे नक्सा र लिपुलुकको कुरा गर्दाखेरि तुम्हारा देश का प्राइम मिनिस्टर तुम्हारे देश का होगा, होगा तुम्हारा 125 करोड़ का आबादी है, लेकिन मेरा 3 करोड़ है त मैं यहाँ का प्रधानमन्त्री हूँ, मैं भी प्रधानमन्त्री हूँ, ऐसी बात नहीं है भनेर त मोदी ओलीजीले मोदीलाई भनेको थियो नि त यो शब्द। भने ओली डराउने व्यक्ति होइनन् क्या दाजुभाइ, कालका मुखबाट त हजार चोटि चाहिँ छिरेर निक्लिनु भएको छ।
होइन, उहाँ नडराउने निर्भर व्यक्ति हो।
यो देशमा लोकतन्त्र सुन्नु सुन्नु,
त्यही जनताले उहाँलाई राजनेता भनी यो अवस्थामा यो समयमा आएर पनि उहाँले देश चलाउने क्षमता राख्नुभयो।
हिजो दुर्गे प्रसाईले भनेर राजनेता,
त्यसमा हामीले नकारेको होइन कि यहाँ कुरो के छ भने अहिले जनतामा प्रत्यक्ष असर परेका विषयवस्तु छन् नि, र जनताले जे अपेक्षा गरेका छन् त्यो त पुरा हुनु पर्यो नि।
त्यो त प्रतिपक्ष दुई चारजना हुन्छन्, ती भनेका चाहिँ यी ज्ञानेन्द्र शाही भिजिलान्ते जस्ताका यिनी राजाका रोटी सेकेर खानेले।
तपाईँले यो मिडियामा त्यसरी व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन।
सुन्नु सुन्नु, यसले कति चरित्र, तपाईँहरू सुन्नु, यो ढोगी सुन्नु सुन्नु हो, यो ज्ञानेन्द्र शाही ढोगीले त माननीय बनाएर हामीले पठाइसकेपछि भित्र गएर प्रधानमन्त्री आतङ्कवादी भन्छ, त्यसैलाई भोट किन दिन्छ?
तपाईँ कुनै पनि व्यक्ति गलत कुरा हुँदैन।
पहिला नम्बर बोल्नुहोस्, 122वटा मुद्दा यसलाई हामी लगाउँदैछौँ अब 122वटा। पहिला नम्बर ओलीजी आतङ्कवादी कहाँबाट भन्नु, यसले बुझ्नु पर्यो, यसको च्याती दिन्छौँ मुख, सुन्नु पहिला नम्बर। र दोस्रो नम्बर कुरा,
एकैछिन है, तपाईँले के भन्नु भने राजेन्द्र लिङ्गदेनले 2046 सालमा राम थापाको हत्या गरेको अभियोगमा 3 वर्ष जेल बसेको छ।
हजुर
यो कुरा भन्नु
राम थापाको हाम्रो राजेन्द्र दाई, त्यो त थाहा छ मलाई।
त्यो भनिदिनु न, तेरो अध्यक्ष नै यस्तो छ भन्नु ल।
ठिक छ, हामी व्यक्तिको चरित्र हत्याभन्दा कामको प्रशंसा गरौँ, किनभने यो देशमा संविधान छ, कानुन छ, साइबर छ, होइन, हरेक कुरा छ, हामी सबैले अपनाउनु पर्छ।
होइन होइन, तपाईँले यही त एकछिन एकछिन मिडिया दाजुभाइ सुन्नु न सुन्नु, यिनलाई साइबर होइन, यिनलाई लगेर कालकोठरीमा हाल्ने हो, साइबरले पक्रेर धलोटी तिरेर हुँदैन।
न्याय छैन, न्याय छ
जसरी ओलीजी बार बार कालकोठरी, यो कुन जेल बस्यो ज्ञानेन्द्र शाही? एउटा रविजी गृहमन्त्री हुने चाहिँ कोर्टको टाक काट्दाखेरि ए रवि तेरो डिएसपीले यहाँ त खुनको खोलो बगाएर आएका छौँ।
होइन। तपाईँलाई म एउटा कुरो भनौँ,
सुन्नु सुन्नु, 60 वर्ष लोकतन्त्रको लागि मरिमेट्ने भनेको त ओलीजी हुन् नि त।
योभन्दा पहिलो सरकारको कार्यकालमा पनि उहाँले प्रतिपक्षकै भूमिका राखेर कराउनु भएको छ, काउन्टर गर्नु भएको छ।
त राजा ल्याउँछु भनेर के त भोट कसलाई दिएको?
काउन्टर त नि प्रतिपक्ष भएर काउन्टर दिन पाइँदैन।
भोट चाहिँ त्यो त पैसा कमाउने धन्धो रहेछ ज्ञानेन्द्र शाहीको भिजिलान्तेको। आज मकाउको तपाईँलाई म यहाँ देखाइन्छु, मेरो मोबाइल कता झरो, मोबाइल कहाँ छ हेर्नु त, मेरो मोबाइल कहाँ गयो हेर्नु त, एकछिन है म मोबाइल देखाउँछु।
अनि फेक न्युजहरू त जे पनि हुन सक्छन् हो रवि सर, तपाईँ पनि जानुभएको छैन, हामी पनि गएको छैनौँ होइन, तर अब
सुन्नु, त्यो नभन्नु, यहाँ हेर्नु मकाउको काण्ड। अब यो भिजिलान्तेको छ नि, म पनि ज्ञानेन्द्र शाहीको गुणगान गाएर तपाईँहरूकै मिडियामा बोलेको छु, राम्रो युवा हो भनेर।
बोल्नु भएको
मजाक हो, आलोचना गर्दा धम्की दिने हामीलाई, यसले दुनियाँलाई आतङ्कवादी भन्दै ना यो व्यक्ति हो ज्ञानेन्द्र बौला व्यक्ति हो, ज्ञानेन्द्र शाही व्यक्ति हो कि माननीय हो?
व्यक्तिगत प्रतिशोध यहाँ सिद्धिने होइन नि, यो त संसारभरि विश्वभरि जान्छ।
नेपाली जनताको माननीय हो क्या यो भिजिलान्ते?
तपाईँहरूको व्यक्तिगत रूपमा त एउटा छुट्टै कुरा हो होइन।
सुन्नु सुन्नु सुन्नु, व्यक्तिगत रूपमा होइन, सुन्नु, व्यक्ति कोही हुँदैन यहाँ, म तपाईँलाई देखाइन्छु।
ठिक छ, देश र जनतासँग जोडेका विषय र मुद्दासँग जोडेर बोल्नुहोस् होइन।
यहाँ हेर्नु, यहाँ अब मेरो यहाँ हेर्नु, राम्ररी क्यामेरामा देखाउनु के लेखेको छ।
देखिएन त्यो, तपाईँ हेर्नु त,
देखिएन।
यहाँ मेरो वाइफाई छैन क्या,
तपाईँ हेर्नु, ए
कुरा चाहिँ के हो भनिदिनुहोस् न त, के हो?
यो मकाउ काण्ड जुन हाम्रो हुन्डी कारोबार गर्छन्, जति पैसा लुट्छन् नि, सम्पूर्ण कनेक्सन चाहिँ ज्ञानेन्द्र शाहीसँग हुँदो रहेछ। बुझ्नुभयो नि तपाईँले? त्यो हिसाबले गर्दा यो त हामी अब बोल्छौँ नि, वाइफाई भएको ठाउँमा यसका भिडियो देखाएर ठुल्ठुला मिडियाले हालेका छन् यसको कुरा।
यहाँ व्यक्तिको चरित्र हत्या गर्नलाई जे पनि काण्ड बनाइन्छ।
अनि यसले दुनियाँ हाम्रा प्रधानमन्त्री नेता रविजी गृहमन्त्रीको चरित्र हत्या, कति अडी बुढी, यसकी बुढी कहाँ चाहिँ? रविले यति अडी बुढी बिहा गरेर उफ्रेको होइन, फाइनेन्स ठगी रवि भनेको होइन, ओलीजीलाई कति गाली गरेको छ यसले?
ए त्यसको प्रतिशोधमा आज एमाले
प्रतिस्रोत होइन, ज्ञानेन्द्र शाहीको त मुन्डी मरोड दिन्छौँ अब हामी। जसरी यसले गाली गर्छ नि सिंहदरबारभित्र पसेर, त्यसरी यसलाई अब सुन्नु, सिंहदरबार यसलाई किन मैले सम्बोधन गर्ने यो भिजिलान्तेलाई?
होइन, त भनेर नबोल्नुहोस्, सम्बोधन गर्नुहोस्, त नबोल्नुहोस्, होइन त नबोल्नुहोस्।
हाम्रो देशको प्रधानमन्त्रीलाई आतङ्कवादी भन्दा त साँच्चीकै आतङ्कवादी हो कि क्या हो भनेर हामी पनि प्रधानमन्त्रीलाई ठोक्न थालिरहेको थियौँ यार। यसले यत्रो अराजकता मचाउने हो?
हामी जनताले के सोध्छ? एउटा माननीयले सिंहदरबारभित्र त्यो बोल्ला भन्नु त ल, एउटा माननीय जस्तो कुर्सीमा बसेपछि अलिक भद्र भलाद्मी हुनुपर्छ नि त, हो कि होइन?
ठिक छ
व्यवस्था चेन्ज गर्छु भन्छ, यसको बाउले ल्याएको व्यवस्था हो।
रविजी सुन्नु न, तपाईँ
यसलाई भिजिलान्ते हो ज्ञानेन्द्र शाही।
राजनीतिक
सुन्नु, यस ज्ञानेन्द्र शाहीको सल्लाहकारले मलाई फोन गरेर कारवाही गर्छु भन्नु, खोया घर भनिदिएको मैले, बार बार फोन आइराखेको छ।
काट्ने कुरा होला,
रविरत्न चुडाल मजाक हो?
कानुन मान्नु पर्ला नि, रविन्द्रनाथ चुडालले कानुन मान्नु पर्दैन?
सुन्नु, रविरत्न चुडाल मजाक, कानुन यसले मान्नु पर्यो। माननीय भएर भित्र पसेपछि कतिवटा कुरा यसका काण्ड हेर्नु। इन्डियाको आर्मीको चाहिँ तपाईँको हतियारका काम गर्छु भन्छ यो बौला। यसको पहिला चाहियो पासपोर्ट, अब यसको सर्टिफिकेट चाहियो, यसको सर्टिफिकेट चाहियो।
कानुनका आधारले काम गर्न पाइयो, जब गर्नु भएको भने
सुन्नु सुन्नु, यो कति क्लास पढेको छ यो बौलाको सर्टिफिकेट अब नेपाली जनतालाई चाहियो।
के चाहियो जनतालाई, के चाहियो?
मुनियार मिडिया, यसले कति पढेको छ? यो त पुरा ठुल्ठुलो कुरा गर्छ। इन्डियाको सेनाको अफिसमा काम गर्ने यो ला सुन्नु, ला सदुवा जङ्गली लसन सुनाखरी बेचेर बस्थ्यो त्यो इन्डियामा यो, बुझ्नुभयो?
होइन, हामी व्यक्तिगत विषयवस्तुमा नजाउँ, होला एक ठाउँमा छ, सुन्नु न। अब यो विषयमा कि उहाँको विषयवस्तुमा, उहाँको विषयवस्तुमा
राउटे ठुला कुरा गरेर हुन्छ हामीसँग। यहाँ हेर्नु, यहाँ ज्ञानेन्द्र शाहीले मकाउमा भेटेका ठगी र हुन्डीका नाइके कुँवर यसरी परे सिआइबीको फन्दामा।
के आएको छ?
के यो मजाक हो? ए यो हाल यहाँ हेर, यो हेर, यहाँ के छ यहाँ?
पासपोर्ट बनाइदिएको छ।
यो के मैले लेखेको रवि चुडालले? यसलाई नेता मान्ने भिजिलन्ते? ल ठिक छ, हाम्रा पुराना नेतालाई त यसले गाली गरेर फटाथे, यो नयाँ नेता भएर यो राजालाई राजावादी हेर आतङ्कवादी।
एउटा
राजा महेन्द्रलाई पनि यिनले मारे, राजा वीरेन्द्रलाई पनि यिनले मारे ढोङ्गीले, र राजा ज्ञानेन्द्रको सम्पत्तिमाथि लालची लोभ देखाएर राजा ज्ञानेन्द्रको पनि सम्पत्ति धुतेर खाने ज्ञानेन्द्र शाही हो राउटे, बुझ्नुभयो?
सुन्नु न, अब यो
व्यक्तिको कुरा म त अब सिंहदरबारमा पास बनाउने हो। ज्ञानेन्द्र शाही जहाँ जतिखेर जहाँ हुन्छ पछि पछि गर्ने हो, यसको कुर्सीमा म बस्ने हो।
ए
सुन्नु यता फेरि ज्ञानेन्द्र शाही राउटेलाई छ नि, सुन्नु न, यो जङ्गलमा आएर बोल्ने होइन।
अब एउटा ठिक छ, तपाईँको
अब सिंहदरबारको गेटमा बसेर यसरी सोध्ने हो राउटेलाई मैले, राउटे पहिला एसएलसी पढेको सर्टिफिकेट देखा भन्ने हो राउटेलाई।
यो देशका राजनीतिक घटनाक्रमसँगै केही कुराहरू होलान्, तपाईँसँग पनि जोडिएछ होइन?
कुरा गर्नुहुन्छ तपाईँहरू, होला होइन त पुराना नेता खराब भयो भनेर सुन्नु न सुन्नु, मैले गरेँ कि राउटेले गरो?
तर तपाईँले त्यसरी काउन्टर गर्नुभयो भने त
अरूलाई आतङ्कवादी ठगी ओलीको स्विच ब्याङ्कमा अथा पैसा बिचरा, यो पाप हो। ओलीजीको सम्पत्ति देखाइदिनु त कति छ?
कङ्गोमा कहाँ टेलिकममा के लगानी
ल यिनैले बोलेका, हामी त हो भन्थ्यौँ क्या, प्रचण्डको यति छ भन्छ। साँच्चीकै ज्ञानेन्द्र शाहीले सही बोलेको किन? अनि मिडियामा आएर हामी गाली गर्थ्यौँ बिचरा प्रधानमन्त्री।
होइन? एउटा
हाम्रो देशका प्रधानमन्त्रीहरू त नि एकदम मान रहेछन् दाजुभाइ, लुटेरा त यही रहेछन् हुन्।
अहिलेसम्म 15 प्रधानमन्त्रीहरू सबै सहीका सही।
हेर्नु सबै सही रहेछन्, यस्ताले खाँदा रहेछन् प्रधानमन्त्रीहरूको जागिर, यिनले गर्दा रहेछन् प्रधानमन्त्रीहरूलाई बेजत। मेरा दाजुभाइहरू, आज आएर हामी बुझ्ने भयौँ क्या, किनभने नि
तपाईँहरू शिक्षित हुनु भने समाज शिक्षित हुन्छ। तपाईँहरू त एउटा समाजको प्रतिनिधित्व गर्ने व्यक्ति हो, तर सही र सकारात्मक विषय।
त्यही शिक्षित भयौँ र त अहिले समाजलाई बुझाउँदैछौँ त। आज कोठी सुन्नु न, आज कोठी होम लगाइयो नि, ज्ञानेन्द्र शाही र